सङ्घीय यस शहीद केशव कोइराला प्रतिमा अनावरणको सभापतित्व गरिरहनुभएका शहीद केशव कोइराला स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय उपेन्द्र चौधरीज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सम्माननीय राष्ट्रपति श्रद्धेय रामचन्द्र पौडेलज्यू, कार्यक्रममा उपस्थित महोत्तरी क्षेत्र नम्बर 3 का सांसद एवं लोकतान्त्रिक समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष श्रद्धेय महन्त ठाकुरजी, मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख आदरणीय श्रद्धेय माननीय हरिशङ्कर मिश्रज्यू, यहाँ उपस्थित सङ्घीय सांसदज्यूहरू, पूर्व सांसदज्यूहरू, प्रदेश सभाका माननीय सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, विभिन्न पार्टीका पार्टी अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू सहित केशव कोइराला परिवारका सम्पूर्ण सदस्यज्यूहरू सहित प्रतिभा प्रतिष्ठानका अध्यक्ष सहित बजरङ्ग नेपाली सहित सम्पूर्ण परिवारका र त्यस संस्थाका सदस्य एवं अन्य पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित मटिहानी नगरपालिकाको नगर उपप्रमुख सहित वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्था सरकारी निकायका प्रमुखज्यूहरू, माननीय न्यायाधीशज्यूहरू, जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो धार्मिक, ऐतिहासिक, पौराणिक यो राममावि 2009 सालमा स्थापित राम माध्यमिक विद्यालयको शहीद केशव कोइरालाको प्रतिमा अनावरण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु, सँगै आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर जुन तपाईँहरू उपस्थित हुनुभएको छ त्यसको लागि यहाँ सबैप्रति म आभार व्यक्त गर्दै यहाँहरूलाई नमन गर्न चाहन्छु। महानुभावहरू, मध्य प्रदेशको महोत्तरी जिल्लाको दक्षिणी पूर्व कुनामा नेपाल भारत सीमाको समीपमा अवस्थित ऐतिहासिक, पौराणिक र ज्ञानभूमि मटिहानीमा अमर शहीद केशव कोइरालाको प्रतिमा अनावरण कार्यक्रममा आज हामी सबै उपस्थित भएका छौँ। साहस, धैर्य एवं प्रतिमूर्ति ज्यू ऐतिहासिक, पौराणिक र शहीद नगरी मटिहानीमा यहाँको गरिमामय शुभ आगमनले शुभ उपलक्ष्यमा सुस्वागत गर्न पाउँदा बनेको भइराखेको छ। 2071 असोज 29 गते तनहुँ जिल्लाको मिलुङ बाछुन पोखरामा स्वनामधन्य माता ऋषि माया पौडेल र पिता दुर्गा प्रसाद पौडेलको पुत्र रत्नको रूपमा जन्म लिई आफ्नो कुल, समाज र राष्ट्रलाई गौरवशाली बनाउनु भएका सम्मान्यज्यू जस्ता राष्ट्र प्रमुखलाई आफ्नो बीचमा सहजताका साथ पाएर नगरपालिका परिवार नगरवासीलाई आज मर्यादा पुरुषोत्तम श्री रामचन्द्रलाई मिथिलावासीले स्वागत गरेको अनुभूति भइरहेको छ। यस अवस्थामा यहाँलाई कोटी कोटी नमन, वन्दन एवं अभिनन्दन गर्न चाहन्छु। हे प्रजातन्त्र र समाजवादका अथक योद्धा, मटिहानी पौराणिक नगरी हो। बृहत विष्णु पुराणमा उल्लेख भए अनुसार भगवान सीता रामजीको शुभ विवाह विधि सम्पन्न गर्नका लागि एक विधि निर्माण यसै पुण्य र पवित्र माटो उत्खनन गरी जनकपुर धाममा लगी यस ठाउँलाई मृतखनी भनियो र त्यसैबाट अपभ्रंश भई मटिहानी शब्द लोक प्रसिद्ध भयो। यस्तै पौराणिक नगरीमा हिन्दू आस्थाको प्रतीक नेपालकै सबभन्दा ठुलो राजगुठी लक्ष्मीनारायण मठ, त्यस्तै नगरी र यहाँका निवासीहरूलाई सदा सर्वदा राष्ट्र र राष्ट्रियताप्रति पूर्ण समर्पित रहिरहन्छ। त्यसैको प्रतीक स्वरूप अन्तर्राष्ट्रिय सीमामा अवस्थित भएर पनि यहाँ नगरपालिकाद्वारा नेपालको एकमात्र 110 फिटे सर्वोच्च राष्ट्रिय झण्डा आरोहण गरी स्वतन्त्रताको प्रतीक ध्वजारोहण गरिएको यस सम्मान विदित गराउन चाहन्छु। मुस्लिम धर्मावलम्बी पीर बाबा र हिन्दू धर्मावलम्बी तस्मैया बाबाको साधन सदल स्थल मटिहानी धार्मिक सद्भाव र सहिष्णुताको सङ्गम स्थल हो। यहाँ तस्मैया बाबाले 1751मा लक्ष्मीनारायण मन्दिरको स्थापना गरेका र 1775मा नेपालकै प्रथम संस्कृत पाठशालाको स्थापना गरेको ऐतिहासिकता छ। यसै संस्कृत पाठशालामा बाल ब्रह्मचारी बालगुरु खाडानन्दले अध्ययन गरेको पनि थियो। वर्तमानमा यहाँ राजकीय संस्कृत माध्यमिक विद्यालय तथा याज्ञवल्क्य लक्ष्मीनारायण संस्कृत विद्यापीठ क्याम्पस सञ्चालित अवस्थामा रहेको छ। हे अटल आस्थावान क्रान्तिकारी व्यक्तित्वका धनी सम्माननीय राष्ट्रपतिज्यू, नेपालमा निर्दलीयताको काल रात्रि हटाई बहुदलीय प्रजातन्त्र र संसदीय व्यवस्था स्थापनाका लागि महामानव बीपी कोइरालाद्वारा सञ्चालित क्रान्ति र जनआन्दोलनका सच्चा अनुयायी भई यहाँले खेल्नुभएको क्रान्तिकारी भूमिका उल्लेखनीय छ। त्यस्तै जनविद्रोहको अन्त र गणतन्त्रको स्थापनामा यहाँको समन्वयकारी मध्यस्थताको भूमिका पनि हामी सबैलाई स्मरणीय छ। यस्ता महामाण्डित उदारमान सदा जीवन र उच्च विचारका धनी कुशल सङ्गठनकर्ता यशस्वी व्यक्तित्वको करकमलबाट अमर शहीद केशव कोइरालाको प्रतिमा अनावरण हुनु मटिहानीको लागि सौभाग्यको कुरा हो। नेपाल आमाका सच्चा सुपुत्र अमर शहीद केशव कोइरालाको संस्कृत महाविद्यालयमा छात्र थिए। ओखलढुङ्गा जन्मेर यसै भूमिमा प्रजातन्त्रका लागि अन्तिम साससम्म क्रूर पञ्चायती शासनको विरुद्ध लड्दै वीरगति प्राप्त गरेका थिए। उनको शहादत स्थल भएकोले मटिहानी धन्य बनेको छ। हे मानस्वी यशस्वी राष्ट्र प्रमुखज्यू, 16 वर्षीय तरुण अवस्थाबाट प्रारम्भ भएको यहाँको राजनीतिक यात्रा परिपक्व भई राष्ट्राध्यक्ष जस्तो सर्वोच्च पदसम्म पुगिसकेको छ र यहाँको दलीय जिम्मेवारी सभामुख विविध उप प्रधानमन्त्री पदलाई अलङ्कृत र सार्थक बनाइरहेको तथ्य सर्वविदितै छ। राष्ट्रको सर्वोच्च पदमा आसीन हुनासाथ वर्षौंदेखि थातिरहेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकलाई सम्मान्यजीकै करकलमबाट प्रमाणीकरण भयो। यसबाट नागरिकताबाट वञ्चित सम्पूर्ण आम जनसमुदाय लगायत सम्पूर्णलाई लाभ पुगेको जस्तो हामीलाई महसुस भएको छ। यसको लागि उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अतीतता पनि तत्कालीन अवस्थामा स्थानीय विकास मन्त्री रहेका बेला तत्कालीन रूपमा चाहिँ सडक मर्मतको कामको लागि खाद्यान्न वितरण कार्यक्रमको लागि पनि यहाँको मटिहानी आगमन भएको कुरा म यहाँलाई स्मरण गर्न चाहन्छु। सँगसँगै शहीद केशव कोइरालाको शहादत स्थलमा पनि श्रद्धाञ्जली अर्पण गर्न यहाँको आगमन भएको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। यसरी मटिहानीको पौराणिक ऐतिहासिक र शैक्षिक इतिहास कीर्तिगाथा छर्लङ्ग छ। यो भूमि सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको विशिष्ट नमुना पनि हो। यही अवस्थित इस्लाम धर्मावलम्बीको सुफी सन्त पीर बाबाको मजारमा हिन्दूहरूले आफ्नो आस्था प्रकट गर्ने गरेका छन्। मिथिलाको महाकुम्भ बने 15 दिने परिक्रमा लगायत लक्ष्मी सागरको आफ्नै किसिमको महत्त्व पनि यहाँ रहेको छ। सोही महत्त्वलाई हृदयङ्गम गरी मेरो पहलमा मटिहानी नगरपालिकाद्वारा प्रथम कालदेखि लक्ष्मी सागर लगायत तमाम विकास निर्माणका कामहरूलाई मटिहानीलाई एउटा नमुना रूपमा अगाडि बढाउन खोजेको भने यहाँलाई म सम्माननीयज्यूलाई जानकारी गराउन चाहन्छु। विगतको 4वटा गाउँ विकास समिति सिमरदही, धिरापुर, मजौरा, बिसनपुर र मटिहानीलाई एकीकृत गरी बनेको यो नगरपालिका आफैमा एउटा समृद्धि वृद्धितिर अगाडि बढेको पनि जानकारी गराउन चाहन्छु। र हरेक विकास निर्माणका कुराहरूलाई अगाडि बढाउँदै हामी सीमित साधनको बावजुद पनि अगाडि बढिरहेछु। सम्माननीय राष्ट्रपतिज्यू, संस्कृत शिक्षाको केन्द्रको रूपमा मटिहानीमा आयुर्वेद धारको शिक्षाको आवश्यकता भएकोले यहाँको पहलमा आयुर्वेद शिक्षा प्रारम्भको लागि सहयोगको लागि हामी अपेक्षा राख्दछु। धार्मिक पर्यटन प्रवर्धनका लागि यहाँ विद्यमान सडकहरूको स्तर उन्नतिको लागि पनि यहाँमा जानकारी गराउन चाहन्छु।
यहाँका 85% जनता कृषिमा आधारित रहेकोले यस नगरपालिकालाई कृषि क्षेत्र र अनुसन्धान केन्द्रमा कृषि सम्बन्ध एउटा गतिलो विद्यालय महाविद्यालयको स्थापनाको लागि पनि यहाँको पहलको हामी जोरदार रूपमा अनुरोध गर्न चाहन्छु। मध्य प्रदेशको राजधानी जनकपुर धामको मूल प्रवेशद्वारमा नै मटिहानी रहेको र धार्मिक पर्यटनलाई बढावा दिनका लागि मटिहानी जनकपुर जोड्ने सडकको स्तरोन्नति गरिएमा धार्मिक पर्यटन व्यवसाय फस्टाउने भएकोले त्यसतिर पनि सम्मान्यजीको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा साधन स्रोत अति नै न्यून भएको यस नगरपालिकामा पाल्नुभएका विराट व्यक्तित्व सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक स्वागत समर्पित भई गर्दै आफ्नो बानीलाई यही विराम दिन चाहन्छु। स्वागतम, सुस्वागतम, मधुर स्वागतम। धन्यवाद, नमस्कार।